सिंह राशि हुने महानुभावहरूका लागि 2083 साल साउन महिनाको मासिक राशिफल के कस्तो रहेको छ त? सिंह राशिका लागि यति बेला शनि ग्रहको अडैया दशा पनि चलेको छ। त्यसो भएको कारणले साउन महिना कस्तो छ भन्ने विषय अझ महत्त्वपूर्ण हुन्छ। हामीले पहिला ग्रह कहाँ कसरी बसेका छन् यो विषयमा चर्चा गर्छौँ, अनि त्यसपछि फलको विषयमा पनि चर्चा गर्छौँ। साउनको 1 गतेबाट सूर्य ग्रह मिथुन राशिबाट बाहिरिएर कर्कट राशिमा यानि कि आफ्नो राशि लग्नबाट 12औं भावमा प्रवेश गर्नेछन् र त्यही रहनेछन्। सिंह राशिका लागि लग्नको मालिक 12औं भावमा चाहिँ गोचर गर्दाखेरि यसले केही चुनौतीहरू र खर्चहरू तपाईका लागि ल्याउन सक्छ। स्वास्थ्यमा केही गिरावट आउन सक्ने वा मानसिक तनाव बढ्ने योग बन्छ। तर यही सूर्यले वैदेशिक क्षेत्रसँग जोडिएका कामहरूमा भने अत्याधिक ठुलो सफलता दिलाउनेछ। विदेश यात्रा, पीआरका कुराहरू अथवा बहुराष्ट्रिय कम्पनीमा काम गर्नेहरूका लागि यो गोचर वरदान साबित हुनेछ है त। अब बृहस्पति ग्रह यो महिना देवगुरु बृहस्पति कर्कट राशिमा 12औं भावमा उच्च भएर बसेका छन्। हुन त अस्त छन् साउनको 24 गतेसम्म। साउनको 24 गते उदय भइसके पछाडि यसले तपाईँको धार्मिक र वैदेशिक यात्रामा ठुलो मद्दत गर्नेछ। शनिदेव तपाईँको राशि लग्नबाट 8औं भावमा छन्, जसले अडैया दशा छ, जुन चाहिँ 15 गतेबाट साउनको 15 गतेबाट वक्री हुँदैछन्। यसले तपाईँका चाहिँ पुराना रोकिरहेका पैतृक सम्पत्तिका विवादहरू सुल्झाउन मद्दत गर्नेछ। साउनको 18 गतेसम्म मङ्गल दशम भावमा, 11औं त्यसपछि 11औं भावमा, बुध साउनको 20 गतेसम्म 11औं भावमा, त्यसपछि 12औं भावमा प्रवेश गर्नेछन्। शुक्र ग्रह साउनको 15 गतेसम्म तपाईँको आफ्नै राशिमा, त्यसपछि दोस्रो भावमा जानेछन्। राहु सातौं भावमा र केतु तपाईँको आफ्नै लग्नमा रहनेछन्। त सिंह राशिका लागि यो साउन महिना केही अवसरहरू भने पक्कै लिएर आएको छ। 12औं भावमा लग्नको मालिक सूर्य र उच्चको बृहस्पतिको प्रभावले गर्दाखेरि वैदेशिक रोजगारी, अध्ययन वा नागरिकता, विदेशमै बसेर चाहिँ जुन विदेशी नागरिकता जुन हामी पिआर भन्छौँ त्यो प्राप्त गर्नका लागि गरेको प्रयास तपाईँको सफल हुनेछ। यो महिना तपाईँका लागि असाधारण रूपमा सफल बन्नेछ। साउनको 18 गतेपछि मङ्गल एकादश भावमा प्रवेश गर्दा र साउन 20 सम्म बुध एकादश भावमा रहँदाखेरि आम्दानीका नयाँ र बलिया बाटाहरू खुल्नेछन्। साउनको 15 पछि शुक्र दोस्रो भावमा प्रवेश गर्दा भौतिक सुख सुविधा, गहना वा सवारी साधन जोड्ने राम्रो अवसर मिल्नेछ। 12औं भावमा बलियो प्रभाव छ जुन चाहिँ सूर्यको बृहस्पतिको, यसले गर्दाखेरि ध्यान, योग, धार्मिक अनुष्ठानतर्फ तपाईँ आकर्षित हुनुहुनेछ, जसले मानसिक शान्ति तपाईँलाई दिनेछ। अब सिंह राशिका जति पनि जागिरे जनहरू हुनुहुन्छ उहाँहरूका लागि चर्चा गरौँ। साउन महिनाको पूर्वार्ध तपाईँका लागि निकै राम्रो रहनेछ। साउनको 18 गतेसम्म मङ्गल दशौं भावमा रुचक योग बनाएर बस्ने हुनाले कार्यक्षेत्रमा तपाईँको प्रशासनिक शक्ति र प्रभाव बलियो रहनेछ। तर साउनको 1 गतेबाट सूर्य 12औं भावमा जाने हुनाले अफिसभित्रको आन्तरिक राजनीति र शत्रुहरूबाट भने सचेत रहनुहोला, आफ्नो काम गोप्य राख्नुहोला। वैदेशिक कम्पनी वा सफ्टवेयर क्षेत्रमा काम गर्नेहरूका लागि यो महिना पदोन्नति र विदेश जाने अवसर मिल्ने बलियो सम्भावना रहेको छ। व्यापारिक दृष्टिकोणले यो महिना आयात निर्यात र विदेशी सामानको कारोबार गर्नेहरूका लागि अत्यन्तै लाभदायक रहनेछ। साउनको 15 सम्म शुक्र लग्नमा रहनाले मार्केटिङ र जनसम्पर्कका कामहरू सफल हुनेछन्। साउनको 15 पछि शुक्र दोस्रो भावमा जाँदा र साउन 18 पछि मङ्गल 11औं भावमा जाँदा व्यापारमा ठुलो आर्थिक फाइदा हुनेछ। नयाँ लगानी गर्नका लागि साउनको 24 गते गुरुको उदय भएपछिको समय बढी उपयुक्त र सुरक्षित रहनेछ। आर्थिक रूपमा साउन महिना सिंह राशिका लागि आम्दानीमा पनि राम्रो र खर्च पनि धेरै हुने महिना हो। लग्ने सूर्य र व्यय चन्द्रमाको घरमा सूर्यको गोचरले गर्दा यो महिना खर्चको मात्रा निकै उच्च रहनेछ। विशेष गरी वैदेशिक यात्रा, घर मर्मत वा स्वास्थ्योपचारमा पैसा खर्च हुन सक्छ। तर सुखद कुरा के छ भने साउनको 18 गतेपछि मङ्गल 11औं भावमा प्रवेश गर्नेछन्, जसले आम्दानीका नयाँ ढोकाहरू खुल्नेछन् र रोकिएका पैसा हात पर्नेछन्। साउन 15 पछि शुक्र दोस्रो भावमा जाने हुनाले बचतमा पनि वृद्धि हुनेछ।
साउनको 24 पछि बृहस्पति उदय भएसँगै आर्थिक सङ्कटहरू टरेर जानेछन् र तपाईले गरेको लगानीबाट राम्रो नाफा कमाउन सक्नुहुनेछ। लग्नमा बसेको केतु र बाह्रौं भावमा बसेको सूर्यको उपस्थितिले गर्दा परिवारमा सानातिना कुराको वैचारिक मतभेद हुन सक्छ। तपाईमा अलि बढी चिडचिडापन, क्रोध आउन सक्छ, जसले पारिवारिक वातावरण बिगार्न सक्छ। त्यसैले बोली र आफ्नो व्यवहारमा नम्रता ल्याउनुहोला। साउन 24 पछि बृहस्पति उदय भएपछि पारिवारिक असमझदारीहरू हट्नेछन् र बुवा आमासँगको सम्बन्धमा सुधार आउनेछ। प्रेम जीवनका लागि साउन 15 सम्मको समय निकै राम्रो रहनेछ। शुक्र लग्नमा हुनाले प्रेमी प्रेमिका बीच आपसी आकर्षण बन्नेछ। तर साउन 15 पछि शुक्र दोस्रो भावमा जाने र सातौं भावमा राहुको प्रभाव रहिरहने हुनाले दाम्पत्य जीवनमा केही असमझदारी वा अविश्वास बन्न सक्छ। जीवन साथीको भावनालाई बुझ्ने प्रयास गर्नुहोला। सानातिना कुरालाई लिएर विवाद नगर्नुहोला, अन्यथा सम्बन्धमा चिसोपन आउन सक्छ। विद्यार्थी वर्गका लागि साउन महिना निकै मेहनत गर्नुपर्ने समय र पाँचौं भावको मालिक बृहस्पति बाह्रौं भावमा अस्त अवस्थामा हुनाले साउन 24 गतेसम्म पढाइमा ध्यान केन्द्रित गर्न कठिनाई हुन सक्छ, अल्छीपना र अन्यलता बन्न सक्छ। तर जो विद्यार्थीहरू विदेशमा उच्च शिक्षा हासिल गर्न जान चाहेका छन् उनीहरूका लागि भने यो महिना राम्रै हुनेछ। शैक्षिक भिजाका लागि गरिएका प्रयासहरू सफल हुनेछन्। साउन 20 गतेपछि बुधको अनुकूल गोचर र साउन 24 मा गुरुको उदय भएपछि शिक्षामा फेरि सुधार आउनेछ। तपाईले सोचे जस्तो नतिजा प्राप्त गर्न सक्नुहुनेछ। लग्ने सूर्य बाह्रौं भावमा जानु र लग्नमा केतुको उपस्थिति हुनाले स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने संकेत गर्छ। यो महिना आँखाको समस्या, टाउको दुखाइ, अनिद्रा वा देब्रे खुट्टामा चोटपटक लाग्न सक्ने सम्भावना बढी छ। अष्टम भावमा वक्री शनि भएको कारणले गर्दाखेरि पुराना रोग फेरि बल्झिन सक्छन्। बासी र बाहिरको खानपानबाट बच्नुहोला। दैनिक ध्यान र सन्तुलित खाना खानुहोला। यात्राको दृष्टिकोणले साउन महिना निकै फलदायी रहनेछ। बाह्रौं भावको सूर्य र गुरुका कारण लामो दूरीको वैदेशिक यात्रा वा धार्मिक यात्राको योग बन्नेछ। वैदेशिक यात्राले तपाईको करियरमा नयाँ मोड ल्याउन सक्छ, तर यात्रा गर्दा आवश्यक कागजातहरू सुरक्षित राख्नुहोला र गाडी चलाउँदा विशेष सावधानी अपनाउनुहोला। यो महिनालाई शुभ बनाउन तपाईका लागि शुभ अङ्क रहेको छन् 1, 5, शुभ रङ रातो सुनौलो, शुभ दिशा पूर्व। यो महिना साउन महिनामा नवग्रहको 70% भाग्यबल सिंह राशिका लागि रहेको छ। यो महिना लग्ने सूर्यको नकारात्मक प्रभाव कम गर्न र ऊर्जा बढाउन दैनिक रूपमा यो मन्त्रको जप गर्नुहोला। ओम ह्राम ह्रीम ह्रौम सह सूर्याय नमः। यो महिनाका विशेष उपायहरूमा पहिलो उपाय रहेको छ, प्रत्येक बिहान सूर्योदयको समयमा तामाको लोटाबाट जल अलिकति रोली र रातो फुल मिसाएर सूर्यदेवलाई अर्घ दिनुहोला। दोस्रो उपाय, साउन महिना भगवान शिवको महिना हो। त्यसो भएको कारणले प्रत्येक सोमबार शिवलिङ्गमा जल वा दुध चढाएर ओम नमः शिवाय यो मन्त्र कमसेकम 108 पटक प्रत्येक दिन जप गर्नुहोला। गरिब, अनाथ वा असहाय व्यक्तिहरूलाई पहेँलो रङको मिठाई वा अन्नदान गर्नुहोला। यसले बाह्रौं भावको बृहस्पति र सूर्यको पीडालाई शान्त गर्नेछ। समग्रमा सिंह राशि हुने महानुभावहरूका लागि यो 2083 सालको साउन महिना खर्चिलो भए पनि वैदेशिक क्षेत्र र आर्थिक उन्नतिका लागि निकै राम्रो रहनेछ। आफ्नो स्वास्थ्यको ख्याल गर्दै रिस र अनावश्यक खर्चलाई नियन्त्रण राखेर अगाडि बढ्नुभयो भने यो महिना तपाईको लागि सफलताको नयाँ उचाइमा पुर्याउनेछ। तपाईका लागि साउन महिना निकै राम्रो होस्, मेरो मंगलमय शुभकामना छ। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि भिडियोलाई लाइक सेयर गर्न नबिर्सिनुहोला।